भगवान परमात्माको चिन्तनमा आफ्नो खोजीमा अगाडि बढिराख्नु भएको छ। तर आफ्नो लक्ष्य प्राप्त गर्नको लागि सामग्रीको याद हामीले सधैँ गर्नुपर्छ। यानि सामग्री भनेको बाटोको याद, बाटोमा आउने अवस्थाको याद, आफू हुनपर्ने सतर्कता। जसरी यहाँ हामी विदेशमा अथवा कतै मानसरोवर कुनै तीर्थै जान लाग्यौँ भने पनि त्यहाँ हामीले त्यस ठाउँमा जानको निम्ति एउटा हुन्छ शरीर रक्षा, शरीरको निम्ति चाहिने आवश्यक सामग्री, यानि जीवन निर्वाहको निम्ति, प्राणलाई धान्नको निम्ति एउटा त्यो बन्दछ। अर्को कुरो बाटोमा आइबस्ने अवस्थाको लागि के के सामग्री चाहिन्छ त्यसको पनि आफूसँग हुनु आवश्यक छ। अर्को त्यो ठाउँमा जानको निम्ति जो लक्ष्य छ त्यो लक्ष्य प्राप्त गर्नको निम्ति कुन तरिकाले त्यहाँ जानुपर्ने हुन्छ, कुन अवस्थाबाट पुग्नुपर्छ, त्यसको पहिलो अवस्था त जानकारी पहिल्यै लिनुपर्दछ गइसकेको मान्छेहरूबाट, अथवा त्यो जानको निम्ति शास्त्रको निर्देशन, तस्मात् शास्त्र प्रमाणम ते कार्याकार्य व्यवस्थितौ भनिएको छ भगवान कृष्णले अर्जुनलाई पनि। कार्य र अकार्य गर्नको निम्ति शास्त्र प्रमाण भनेको छ। प्रमाण के भने त भन्दा त्यो बाटोको गति, त्यो बाटोमा जानको निम्ति, परमात्मालाई भेट पार्नको निम्ति, आफ्नो आत्मस्थ हुनको निम्ति, ब्रह्मस्वरूपमा प्रतिष्ठित हुनको निम्ति कस्तो किसिमको स्वभाव हुनुपर्छ, कस्तो किसिमको आचरण हुनुपर्छ, कस्तो किसिमको लगनशीलता हुनुपर्छ, कुन किसिमले जानुपर्छ, साधन औषधि फल, साधन कस्तो हुनुपर्छ, हो त्यो कुराको पहिला हामीले जानकारी राख्नु नितान्त आवश्यक छ। त्यो जानकारी हामीलाई भयो भने के हुन्छ त भन्दा बिना हिचकिचाहट यानि बिना दुःख कुनै पनि नभोगिकनै सजिलैसँग यानि सहज रूपमा त्यो गन्तव्य स्थानमा पुग्न सकिन्छ। जसरी हामी तीर्थै जाँदा भनौँ, कुनै ठाउँमा जाँदा त्यो अपनाउँदा, त्यस्तै गरी परमार्थ बाटोमा यानि आफूभित्र रहेको जो परमात्मालाई प्राप्त गर्नको निम्ति बाधक तत्त्व जो छ त्यो बाधक तत्त्वलाई सम्झ्नु नितान्त आवश्यक पर्छ। पहिला यदि त्यो बाधक तत्त्वलाई हामीले सम्झेर रहन्छ भने के हुन्छ त भन्दा त्यही नै हाम्रो लागि महाबाधक बन्दछ। किनभने हाम्रो त्यो बाटोमा रोकावट भन्नेकै हामी आफैबाट आउने हो, कसैले पनि रोकावट गर्ने होइन, कसैले पनि रोक्दैन। त्यसो भएको हुनाले हामीले आफ्नो स्वभाव जो छ त्यसलाई अलिकति परिवर्तन गर्नुपर्दछ। परिवर्तन किन गर्नुपर्छ भन्दा जसरी हामी पढेको व्यक्ति पनि केटकेटीको स्वभाव अलिकति अर्को हुन्छ, अलिकति कुमार हुँदा अर्को हुन्छ, युवा हुँदा अलिकति फरक पर्छ, त्यसपछि वयस्क हुँदा अलिक फरक पर्छ, बुढो हुँदा फरक पर्छ। यो तपाईँ हामी सबैलाई थाहा छ यो कुरा। त्यस्तै आफूभित्र जानको निम्ति पनि हामीले आफ्नो स्वभावमा परिवर्तन यदि गरेन भने, स्वभाव भने आत्माको भाव, आत्माको भाव अहिले हामीले के त भने स्व भनेको आत्मा, स्व भनेको परमात्मा, त्यसको भावलाई हामीले बुझ्नु पर्दछ, स्वभावलाई बुझ्नुपर्छ। स्वभाव नबुझिकन देहगत भाव र देहलाई बुझेको रहेछौँ भने जसले देहलाई नै प्राथमिकता दिएको हुन्छ त्यसको स्वभाव देहगत हुन्छ, यानि उसले आफूलाई आत्मा देह मानेको हुन्छ। देहलाई आत्मा जसले मानेको हुन्छ उसको त्यो देहसँग सम्बन्ध भएको स्वभाव हुन्छ। स्वभाव त थियो त्यो भित्रबाट आउनुपर्ने, तर यहाँ के हुनु पर्थ्यो भने त्यो स्वभाव पनि तीन किसिमको हुन्छ। एउटा सत् स्वभाव, यानि एउटा राजसिक स्वभाव, एउटा तामसिक स्वभाव। यो तीन किसिमको स्वभावमा अब परमात्मा कस्तो हुनुहुन्छ भनेर तपाईँ हामीले विचार गर्ने हो भने सर्वसाधारणलाई पनि हामी हेरौँ, फलानु कस्तो छ भने आहा असाध्यै सज्जन छ, फलानुले यताउति लट्टै फट्टै गर्दैन, त्यो मान्छे भित्र पनि बाहिर पनि पवित्र छ, त्यो व्यक्तिको विश्वास गरे हुन्छ ठुक्क भनेर तपाईँले कसैलाई त्यो सम्बन्ध गर्नुभएको छ, त्यो थाहा पाउनु भएको रहेछ भने त्यो व्यक्तिलाई तपाईँ हामीले आँखा चिम्लेर पनि त्यसको स्वभावको प्रशंसा गर्छौँ, विचार गर्छौँ। किन भन्दाखेरिमा त्यो व्यक्ति सत्यमा रहेको छ भनेको बुझ्यो, यानि सत्य धर्ममा रहेको छ, त्यो सतमा रहने व्यक्ति हो, उसको सङ्गत गर्दा केही पनि फरक पर्दैन। हामी व्यवहारिक जन्म यो हेर्दछौँ। त्यस्तै परमात्मा पनि कस्तो हुनुहुन्छ त भन्दा उहाँ नि सतै हुनुहुन्छ, यानि परम सत, सत्य परम, सत्य परम, त्यो परम सत्य हो, त्यो अरू त अरू सत्य होइन। परम भनेको मुख्य सत्य, यानि परम चैतन्य सत्य। चैतन्य भने जागा सत्य छ। त्यो सत्य पनि जड सत्य, हामी सत्य त सत्य जड यसो हेऱ्यौँ, त्यो अहिले हेर्ने हो भने यो टेबल चाहिँ नि सत्य हो नि, यसलाई पनि सतै भनिन्छ, किनभने सत हो, टेबल चाहिँ नि सत हो भनिन्छ। तर त्यो परमात्मा यो चाहिँ नि जड सत्य हो, सत्य त हो सत, हामी हेर्छौँ यो जड सत। त्यस कारण यो जति पनि जगत हो यसलाई सत पनि भनिएको छ। त्यस कारण यसबाट यसलाई चलाउनेवाला जो चेतन त्यसमा छ त्यसलाई चैतन्य पनि भनिएको छ। भनेपछि अब हामीले कस्तो सत्य जानु पर्छ भने चैतन्ययुक्त सत्य चाहिँ नि परमात्मा, परब्रह्म परमेश्वर जो छ त्यो परमात्मामा चैतन्यले युक्त भएको सत्य हुनुहुन्छ, यानि उहाँमा त्यो चेतन यताउति छैन, सदा सर्वदा सत्यमा हुनुहुन्छ भगवान। त्यसो भएको हुनाले परमात्मालाई प्राप्त गरे हे सत्यव्रत सत्य परम, हामी सत्यव्रत हुनु पर्यो परम सत्य प्राप्त गर्नुको लागि। परम सत्य व्रतको लागि सत्यव्रत धारण गर्नुपर्छ भनेपछि हामीले के हुनुपर्छ त भन्दा आफ्नो स्वभावलाई पनि परिवर्तन गर्नुपर्छ। दुःख आउँदा सुख आउँदा जस्तो अवस्थामा पनि हामी सत्य स्वरूप रहेर यदि भगवानको चिन्तन गरेको छौँ भने, भगवानको नाम पनि सुमिरण गरेको छौँ भने, आत्माको चिन्तन गरेको छौँ भने परमात्मा के हुनुहुन्छ त भन्दा खुसी हुनुहुन्छ। सत्यवादी व्यक्तिदेखि परमात्मा खुसी हुनुहुन्छ, असत्यवादीदेखि खुसी हुनुहुन्न। किन त भन्दा शास्त्रमा के भनिएको छ त भन्दा यदि कोही व्यक्ति धूर्त छ, छली छ, कपटी छ भने त्यस्तो व्यक्तिले मेरो यो पाठ चाहे सहस्र नाम, चाहे हजार नाम, सहस्र नाम भनेको हजार नाम, 100 नाम, चाहे भगवानको नाम 5-5 हजार 10-10 हजार दिनको तपाईँ जप्नुभयो, 20-20 हजार जप्नुभयो, मैले चाहिँ 50,000 जपी भनेर भन्नुभयो, त्यो मात्र एउटा कोरा कल्पना मात्रै हुन्छ। किन त भन्दा त्यसको फल प्राप्त हुँदैन, हुँदैन भनेर लेखेको छ। त्यसो भएर तस्मात् शास्त्र प्रमाणम ते भने के त भने शास्त्रले सही बाटो बताएको छ, असही बाटोलाई काटेको छ। त्यसकारण हामीले विचार गर्नु पर्यो कि हामी सत्स्वरूप परमात्मा भगवानलाई प्राप्त गर्नको निम्ति उहाँ जस्तै स्वभाव बनाउन सिक्नुपर्छ। त्यसो भएको हुनाले त्यो स्वभाव व्यवहारमा कर्ममा लागु हुन्छ। त्यो कर्ममा कर्म गर्दाखेरि हामीले त्यो किसिमले चल्नुपर्छ। हामीले अरूलाई दोष दिने भने आफ्नो स्वार्थ पूर्ति नभएर दोष दिने हो। सत्य पुरुषले आफ्नो स्वार्थको निम्ति गरे हुँदैन, अरूकै निम्ति गरेको हुन्छ। त्यस कारणले तपाईँ हामी पनि आफूलाई बनाउने हो भने पहिला यो चाहिँ नि खजाना बनाउनु पर्यो। यसलाई खजाना, भगवानमा जाने खजाना के? सत्कर्म, सत्चिन्तन। एउटा त सत्कर्म हुनु पर्यो, सबै कर्म सत्य। अनि के हुनु पर्यो? सत्कर्म गर्दाखेरिमा मनले पनि सत, वचनले पनि सत, कर्मले पनि सत, मनसा वाचा कर्मणा, यो चाहिँ नि तिनटै पहिला आफ्नो जीवनमा अपनाउन सिक्नुपर्छ, यसलाई बिर्सिनु हुँदैन। अनि भगवानको पहिला सुरु सुरु म तपाईँहरूलाई भन्छु, सबै एकैचोटि जान सकिँदैन। भगवानमा पूर्ण शरणागति, यो अरू केही पनि उपाय छैन। कैयौँ गर्छौँ भन्दाखेरिमा हामीले जे साधन गर्छौँ, जुन भगवानको चिन्तन गर्छौँ, गुरुले जो लगाउनु भयो त्यो बाटो जाँदाखेरिमा पनि हो खोजी गरेर जाने माथि माथिको बाटोको लागि हामी सल्लाह लिन सक्छौँ, ज्ञान सिक्न सक्छौँ, कुरा बुझ्न सक्छौँ। तर साधन गरेर अगाडि व्यक्ति जाने व्यक्ति चाहिँ कस्तो हुनुपर्छ त भन्दा दिन प्रतिदिन आफूमा भएको त्यो अज्ञानको पर्दा, स्वार्थको पर्दा जो छ, स्वार्थ पनि स्वको चाहिँ नि अर्थ भइदिए भए हुन्थ्यो आत्माको अर्थ। यहाँ देहगत सम्बन्ध भएको स्व हामीले राखेको स्वार्थ, खालि देहसँग सम्बन्धित मात्र स्थिति हामी चलिराखेको छौँ भने के हुन्छ भने भगवान परमात्मा राम्ररी खुसी हुनुहुन्न। भित्र सफा छ, काम सेवा पनि गरेर हिँडिरहन्छ भने भगवान तपाईँको जिउमा आउँदैन भन्नु भएन। भगवानले तपाईँको जिउमा पूर्ण वास गरेको हुन्छ, छ नै त्यो, तर प्रकट रूपले वास गरेको हुन्छ थाहा नपाउने गरी त्यसले भयानक काम दिन्छ अरूको कल्याणको लागि। तपाईँको विश्वास छ, श्रद्धावान लभते ज्ञानम, के भनेको छ त भने श्रद्धावानले ज्ञान प्राप्त गर्छ, श्रद्धावानले नै त्यो तत्त्व प्राप्त गर्छ, श्रद्धावान नै समाधिस्थ हुन सक्छ, श्रद्धावानले नै साक्षात्कार परमात्माको गर्न सक्छ, श्रद्धावान व्यक्ति नै महान हुन सक्छ। त्यस कारणले हाम्रो श्रद्धा के हुनु पर्यो? परमात्मालाई प्राप्त गर्ने, यानि ब्रह्म प्राप्त गर्ने, परमेश्वरलाई प्राप्त गर्ने अथवा आफ्नो इष्ट जुन लक्ष्य जो हामीले लिएको छ साधनमा त्यो उहाँलाई प्राप्त गर्ने हो भने अनि हाम्रो साधन के हुन्छ त भन्दा धेरै गर्न पाउँदा पनि थोरै साधन पनि धेरै हुन्छ, यानि धेरैको फल दिन्छ। कसरी फल दिन्छ भने तपाईँको श्रद्धा छ, विश्वास छ, शरणागति छ। जसमा श्रद्धा छ, जसमा विश्वास छ, जसमा भगवानमा भक्ति भएर शरणागति छ। शरणागति भनेको भक्तिको पराकाष्ठा। भक्ति हामी गर्छौँ नि, त्यो भक्तिको पराकाष्ठा भनेकै शरणागति हो। परमेश्वरमा शरणागति, प्रभु म हजुरको शरणमा छु, म केही पनि जान्दिनँ, म हजुरको पाउमा छु प्रभु भनेर परमात्मालाई मलाई शरण लिनुहोस् भनेर यदि हामी शरणागत भएर यदि भगवानको चिन्तन गरेको छौँ, त्यो साधन गरेको छौँ, त्यो योग गरेको छौँ र नचाहिने काम गर्दैनौँ, आफूले व्यक्तिगत यानि देहगत स्वार्थको निम्ति सानो प्रलोभनमा यदि हामी पर्दैनौँ भने के हुन्छ त भन्दा त्यो तपाईँको सानो कुरा पनि महान। व्यक्तिले साधन गर्दा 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 करोडौँ जप गर्दाखेरि अहङ्कार आउँछ। त्यो अहङ्कार मेट्नलाई गाह्रो छ। त्यो अहङ्कार कसरी मेटिन्छ त भने शरणागतिले मेटिन्छ हो। अरूले मेटिँदै मेटिँदैन। तपाईँ हेर्नुहोस् यहाँ कति गर्ने मान्छे, जान्ने मान्छे, पढ्ने मान्छे, शास्त्र पढ्ने मान्छे, म जान्ने हुँ, म यति जान्ने हुँ, म यस्तो जान्ने हुँ, मैले यति जानी उति जानी, म यस्तो छु भन्ने हुन्छ। कसैले केही कुरा यसो सानो बतायो भने मैले नै सिकाइदिया, मैले नै गरिदिया, त्यहाँ केही पनि छैन भन्ने धारणा हुन्छ। तर उनले त्यो विकास गरे हामी देख्दैनौँ। त्यो सबै हामीले त भनिदिए, ऊ अहिले म यहाँ बसेर तपाईँलाई निमित्त बनेर भनेको छु, त्यो विकास तपाईँले गर्ने हो। तपाईँ गुरुभन्दा पनि महागुरु बन्न सक्नुहुन्छ। सच्चिदानन्द भगवान।